यो बुक 2 हप्तासम्म रटेर देखाउनुहोस् हैन, र म तपाईँको कार्यकर्ता भएर अन्धभक्त भएर तपाईँको पछाडि दौडिनेछु।
हजुर
यो Xi Jinping the governments of China भनेर लेखेको छ। यहाँभित्र चाहिँ त्यहाँ हजारौँ वर्ड्सहरू छन्।
हजुर
यो कण्ठ पारेर मलाई एक हप्ताभित्र म उहाँलाई यो बुक दिन्छु। उहाँले म यसरी हेर्छु के कसरी भने यहाँ सुन्नु न, तपाईँ लिनु न, यो लिनु त। माथि टपिक के छ उहाँले यसरी भन्नु पर्यो के, माथि के छ भने the people's wish for good life is our goal भन्ने छ।
जो एकदमै छ छ छ एकदमै
हो छ, त्यो छ, क्लियर छ हो त्यहाँको। अनि थर्ड छ कि छैन त्यो देखाउनुहोस् दर्शकहरूलाई राम्रोसँग।
छ छ छ छ छ हजुर एकदमै।
हो त्यसको थर्ड प्याराग्राफमा यसरी भन्नु पर्यो के, त्यसको थर्ड प्याराग्राफ हेर्नु न, 1 2 3 1 2 3 मा होला।
हजुर ल ल थर्ड प्याराग्राफ। ओ ल ल हजुर
We are talking on this important responsibility for the nation, our is great nation भनेर त्यहाँ छ कि छैन?
एकदमै छ एकदम।
हो यसरी भन्नु पर्यो फर्र अरे सबैले बुझिने गरेर क्या।
हजुर
त्यो भनेको के हो? बौद्धिकता हो। यो मैले हो यसरी भन्नु पर्यो के, we are taking on this important responsibility for the nation भन्ने यो थर्ड प्याराग्राफमा छ।
उहाँको त भाषै नबुझिने के। हजुर एकदमै।
यसरी भनिदिया भए नेपाली जनतालाई यसरी चाहिँ जानकारी गराइदिया भए मिडियाहरूको बिचमा, दिग्गज व्यक्तित्वहरूको बिचमा यसरी चाहिँ उहाँले क्ल्यारिटी र क्लियरफाई गरिदिया भए उहाँलाई साँच्चै क्या बात विजय शाही भन्थे।
हजुर हजुर मङ्गल सर स्वागत छ हजुर।
धन्यवाद, thank you so much.
पछिल्लो समय सामाजिक सञ्जाल एकदमै तातिरहेछ, तपाईँलाई अवगत नै छ। विजय शाही जो मेमोरी किङ भनेर अहिले बजारमा छ्यापछ्याप्ती आइरहेका छन्, केही विषयहरू केही अभिव्यक्तिहरू एकदमै विवादमा छन्, तपाईँलाई पनि थाहा छ। यो वास्तविक यो विषयमा के तपाईँले के बुझ्नु भएको छ सर?
म मङ्गल थापा के भन्न चाहन्छु भने म विजय भाइको विषयमा नकारात्मक टिका टिप्पणी गर्न आएको होइन। तपाईँले प्रसङ्गवश यो कुरा उठाइदिनु भयो, यसलाई म अन्यथा लिँदैन। विजय भाइलाई म समर्थन सपोर्ट गर्न चाहन्छु उहाँको सकारात्मक कुराको लागि हैन, उहाँका पोजिटिभ थिङ्किङहरूलाई म समर्थन गर्छु।
हजुर
उहाँको चाहिँ सफलताको, उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु कि विजयसँग साँच्चैकै ट्यालेन्सी छ भने, होइन म हो ट्यालेन्सी छ भने हामीले समर्थन गर्नुपर्छ।
हजुर तपाईँलाई के लाग्छ?
तर उहाँका अभिव्यक्ति मैले थुप्रै हेरेका छु, विभिन्न खाले युट्युबको मिडियामा हेरेका छु, तर उहाँको बोलाइ दुई खालको छ क्या।
हजुर हजुर ओ दोहोरो छ।
हो मेरो यति मात्र हो। मेरो विजय भाइलाई म के भन्न चाहन्छु भने
हजुर
उहाँले म नासा गएको मान्छे हो
ओ त्यो भाग्य न्यौपानेकै इन्टरभ्यू हो।
भनेर चाहिँ भाग्य न्यौपानेसँग इन्टरभ्यूमा भन्यो।
हजुर
त्यो पछिल्लो दिनमा रिपोर्टर्स क्लबमा म चाहिँ नासामा गएकै छैन, नासाले बोलाएकै छैन भनेर मेमोरी चेक गर्न जाँदैछु भनेर जुन खालको चाहिँ अभिव्यक्ति दियो, यसले चाहिँ मुलुकको नागरिकलाई डाउट बनायो क्या, बुझ्नु भएन?
हो आफ्नो मेमोरी चेक गर्न जाँदैछु भन्नु। हजुर हजुर हो
अब यो देशका विभिन्न किसिमका चाहिँ अद्भुत क्षमता भएका व्यक्तित्वहरू छन्।
हजुर
जस्तै म त्रिभुवन विश्वविद्यालयमा पढेको विद्यार्थी हो, जहाँ मैले डिग्री त्रिभुवन विश्वविद्यालयबाट लिएको।
हजुर हजुर
त्यो लिने क्रममा त्यहाँमा मलाई पढाउने प्रोफेसरहरू
हजुर
अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय समाजमा ख्यातिप्राप्त
हजुर हजुर
प्रोफेसरले त यो देशको शिक्षा पद्धतिलाई त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ कोर्स बेस्ड कोर्सहरू त डिटरमाइन गर्न सकेका छैन विद्यार्थीको साइकल अनुसार भने।
हजुर
अब विजय भाइले म चाहिँ यो देशको शिक्षा पद्धतिलाई नै उल्ट्याउँछु, सुधार्छु भनेर जुन खालको झुटा अभिव्यक्ति दिनुभएको छ यो सान्दर्भिक छैन।
हजुर अनि मङ्गल सर
म कुरा गर्दैछु, मलाई बोल्न दिनुहोस् न। ल भने मैले भनिसकेँ, त्यस्ता जस्तै हाम्रो अभि सुवेदी सर भन्ने तपाईँले सुन्नुभयो होला, लोनी भनेको इङ्ग्लिसको तपाईँले सुन्नुभयो होला, आरआरको लेक्चरर पुरानो।
हजुर हजुर
अभि सुवेदी भनेको अमेरिकामा पढाउनुहुन्छ गेस्ट लेक्चरको हिसाबमा।
हजुर
अहिले एमफिलभन्दा माथिको विद्यार्थीलाई त्यही पनि टाइम बेस्डको आधारमा चाहिँ उहाँले पढाउनुहुन्छ र उहाँले चाहिँ एउटा चाहिँ नेपालको एजुकेसनल सेक्टरलाई, इङ्ग्लिसको एजुकेसनल सेक्टरलाई चेन्ज गर्न सक्नु भएको छैन भने
हजुर। हजुर।
अब विजय भाइले त के गर्लान्? किनभने हाम्रो एउटा सिस्टर छन् बैतडीको, उहाँसँगै चाहिँ नेममा चाहिँ अध्ययन गरेको, डक्टर एमबिएसको त प्रिपेरेसन क्लासमा चाहिँ अध्ययन गर्दाखेरि होइन, उहाँको नाउँ 55मा आउँथ्यो, मेरो सिस्टरको 86मा, हाम्रो चाहिँ चिनीको अङ्कलको छोरी।
हजुर। हजुर। हजुर।
उहाँले भन्नुहुन्थ्यो त्यो पागल हो दाइ भनेर भन्नुहुन्थ्यो कि एमबिएसमा नाउँ ननिकालिसकेको मान्छेले बजारमा आएर ठुला ठुला गफ हानेर त्यति सान्दर्भिक हुँदैन।
हजुर।
म उहाँको नेगेटिभ म चाहने मान्छे होइन, पोजिटिभ हो कि I should respect him as a youth icon of this society and community.
हो।
That's why we need to respect him होइन, हामीले गर्नुपर्छ, we must do respect him, तर गर्नुपर्छ।
हजुर।
तर के हो भने मलाई चाहिँ यो थ्रेट आएको छ, भरम फैलाउने क्या नेपाली जनतालाई।
हजुर।
थ्रेट कसैले दिन्छ यार विजय शाहीलाई? बरु मङ्गल थापालाई थ्रेट दिएका थिए। त हामीले थ्रेट केही यो देशको लागि हामीले सुरक्षा मागेनौँ, एउटा कुरा बुझ्नुभयो नि।
हो। हजुर। यो सँगसँगै मङ्गल सर एउटा
हो, उहाँले चाहिँ प्रचण्डलाई पनि भेट्ने टाइम छैन भनेर यस्ता यस्ता हावा गफ दिने जुन खालको चाहिँ हो।
त सर मङ्गल सर एकैछिन म सानो क्वेसन जोडेँ।
हो
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, सही कुरा पनि गर्नुभयो, यथार्थ कुरा पनि गर्नुभयो, तर पछिल्लो समय उहाँले के गर्नुभएको छ भने फरफर फरफर फर पाना पल्टाउने, फोटोकपीभन्दा छिटो, स्क्यानिङभन्दा छिटो याद गर्ने र फरर लेखेर ठ्याक्क देखाउने।
त्यो भरम हो कि। म तपाईँलाई म विजय छैन, यो सम्भव छैन के, सम्भव छैन।
यो सम्भव छ कि एउटा तपाईँ मास्टर डिग्रीको विद्यार्थी सम्भव छ कि छैन?
एउटा एमबिएस नाम ननिकालेको मान्छेले यो देशको मेमोरी किङ हो भन्छ, विश्वको मेमोरी किङ भन्दा अल्बर्ट आइन्स्टाइन भन्दा अल्बर्ट आइन्स्टाइन के सामान्य मान्छेहरू सोचेको छ यार, आविष्कारको बढी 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 दिमाग छ।
उहाँभन्दा बढी दिमाग छ के?
एउटा एमबिबिएसमा डक्टर यो अल्बर्ट आइन्स्टाइनको जस्ता दिग्गज व्यक्तित्वहरूको, विद्वानहरूको इन्टेलिजेन्ट, डाइनामिजम, इन्टेलेक्चुअल म्यानरिजम भएका मान्छेको धज्जी नउडाउँ क्या साथीहरू, बुझ्नु भएन? म उहाँलाई अपिल गर्न चाहन्छु, यो देशको राष्ट्रपति, प्रधानमन्त्री र शिक्षाविदै बन्नुहोस्, तपाईँ चेन्ज ल्याउनुहोस्, मेरो समर्थन रहन्छ। म विजय भाइलाई के भन्न चाहन्छु भने यो बुक 2 हप्तासम्म रटेर देखाउनुहोस् होइन, र म तपाईँको कार्यकर्ता भएर, अन्धभक्त भएर तपाईँको पछाडि दौडिनेछु।
हजुर।
यो Xi Jinping the governments of China भनेर लेखेको छ, यहाँभित्र चाहिँ त्यहाँ हजारौँ वर्ड्सहरू छन्।
हजुर।
यो कण्ठ पारेर मलाई एक हप्ताभित्र म उहाँलाई यो बुक दिन्छु, उहाँले म यसरी हेर्छु के कसरी भने यहाँ सुन्नु न, तपाईँ लिनु न, यो लिनु त, यो 3 नम्बर पेज नम्बर हेर्नु त, 3 नम्बर पेज नम्बर, 3 नम्बर पेजमा हेर्नु त, हेर्नुभयो? त्यो पेज नम्बर 3 मा हेर्नु न,
हजुर हजुर।
पेज नम्बर 3 मा हेर्नु त, भेटाउनु भयो? पेज नम्बर 3 भेटाउनु भयो?
ल।
पेज नम्बर 3 भने यो हो कि तपाईँले, ल पेज नम्बर 3 को होइन, त्यो माथि टपिक के छ उहाँले यसरी भन्नु पर्यो के, माथि के छ भने the people's wish for good life is our goal भन्ने छ, हो छ, त्यो छ, क्लियर छ हो त्यहाँको।
हजुर। हो। जो एकदमै छ छ छ एकदमै
अनि थर्ड छ कि छैन त्यो देखाउनुहोस् दर्शकहरूलाई राम्रोसँग।
छ छ छ छ छ। हजुर एकदमै।
त्यसको थर्ड प्याराग्राफमा यसरी भन्नु पर्यो के, त्यसको थर्ड प्याराग्राफ हेर्नु न, 1 2 3, 1 2 3 मा होला, we are talking on this important responsibility for the nation, our is great nation भनेर त्यहाँ छ कि छैन?
हजुर। ल ल थर्ड प्याराग्राफ। हो ल ल। हजुर एकदमै छ, एकदम।
हो, यसरी भन्नु पर्यो फर्र अरे सबैले बुझिने गरेर क्या।
हजुर
त्यो भनेको के हो? बौद्धिकता हो।
हजुर।
यो मैले हो यसरी भन्नु पर्यो क्या, we are taking on this important responsibility for the nation भन्ने यो थर्ड प्याराग्राफमा छ।
उहाँको त भाषै नबुझिने के। हजुर एकदमै।
यसरी भनिदिया भए, नेपाली जनतालाई यसरी चाहिँ जानकारी गराइदिया भए, मिडियाहरूको बिचमा, दिग्गज व्यक्तित्वहरूको बिचमा यसरी चाहिँ उहाँले क्ल्यारिटी र क्लियरफाई गरिदिया भए उहाँलाई साँच्चै क्या बात विजय शाही भन्थे।
हजुर हजुर। मङ्गल सर।
तर अर्को कुरा के भन्न चाहन्छु भने विजय भाइ तिमी चाहिँ 18 इयर्स ओल्ड हो जस्तो लाग्छ।
हजुर हजुर। 22।
22 देखि 18 को बिचको एउटा युथ आइकनले आफूभित्र भएको नलेजको बारेमा मात्र के अरे बोलिदिनु पर्यो क्या, यथार्थ भन्नु पर्यो, भरममा नपार्ने।
हो
अब दर्शकहरूले यो इन्टरभ्यू सुनिसकेपछि मलाई गाली गर्छन्, तर मैले जे देखेँ एउटा चाहिँ प्रसिद्ध चाहिँ फिलोसफरले के भनेको छ भने तिमी के खान्छौ के लाउँछौ it's doesn't matter हैन, तर हामीले what we have seen, हामीले जे देख्यौँ त्यो कुराहरू यथार्थ बोल्नुपर्छ भनेर भनेको छ।
हो। हजुर हजुर हजुर। हो। हजुर
म त्यही सिद्धान्त अनुरूप बोलिरहेको छु। Vijay is my junior brother, मैले भने we should respect him हैन, किनभने he is doing something for the nations development, for the के अरे एजुकेसन्स के अरे फिल्ड हैन।
हजुर।
उनले जुन खालको चाहिँ म गर्छु भनेको छ, ए उहाँलाई साथ दिनु।
मङ्गल सर, अलिकति तपाईँले यो भन्दै गर्दा अलिकति विश्वास गर्ने बाटो पनि छ कि, जसरी कि उहाँले जुन 26 वर्डको फर्मुला छ मसँग, त्यो फर्मुला मैले मेरो ड्याडीलाई सिकाएँ र ड्याडी सक्सेस हुनुभयो है। यसै गरी म सबै नेपालीलाई सक्सेस बनाउँछु। उहाँले यो त राम्रै भन्नुभएको रहेछ नि त।
एउटा हाम्रो अर्पण शर्मा भन्ने एकचोटि खुब आउनुभएको थियो। उहाँ चाहिँ वास्तविक क्षमता र क्यापेसिटी भएको मान्छे हो। उहाँले पनि भन्नुभयो नेपालको शिक्षा पद्धतिलाई चेन्ज गर्छु। अहिले कता हराउनु भयो होला, काहीँ प्रेजेन्टेसनको मोटिभेसन स्पिकर भएर मोटिभेटर स्पिकरको रूपमा काम गर्छन् नि होइन।
हजुर हजुर हजुर।
उहाँले पनि एकचोटि उहाँको विषयमा पनि तहल्का मचेको थियो कि एजुकेसनलाई खै त एजुकेसन चेन्ज गरेको, बोल्नुमा र गर्नुमा धेरै फरक छ क्या, बुझ्नु भएन?
ओ एकदमै चर्चा हो। त्यसो भए तपाईँले भन्न खोजेको सरासर विजय शाहीले एक व्यक्तिले गर्न सक्दैनन्, यो
हो यो होइन, क्षमता छैन त उहाँसँग यार।
क्षमतै छैन
हो, त्यसको लागि मैले भने नि नेपालको शिक्षा पद्धतिलाई चेन्ज गर्नुको लागि एजुकेसनिस्ट चाहिन्छ, शिक्षाविदहरू, शिक्षाको क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा चाहिँ अनुभव गरेका।
शिक्षाविदले। उहाँले त भन्नुभएको छ म ब्याचुलर पढ्दिनँ, नेपाललाई शिक्षित बनाउन लाग्छु भन्नुभएको छ कि उहाँले।
उहाँको टार्गेट ऊ थियो नि त, एमबिएस डक्टर पढ्ने थियो, त्यसमा चाहिँ फेल हुनुभयो। अब त्यसैले चाहिँ उहाँले
ए त्यसो भए एमबिबिएस पढ्न चाहनुहुन्थ्यो, त्यसमा फेल हुनुभयो, अब त्यसैले अब नेपालै शिक्षित बनाउँछु
फेल हुनुभयो भन्ने लाग्यो होला नि त नेपाल।
यो तर्क दिनुभयो।
त्यो तर्क होला उहाँको।
अनि उहाँको ड्याडी छ नि जो कालीकोटबाट आएर अहिले केही मिडियाले उहाँको ड्याडी पनि त्यस्तै गरिकन रट्ने, एक नम्बरमा यो छ, दुई नम्बर।
त्यो केही क्वालिटीहरू हुनसक्छ, त्यो 1 नम्बर 2 नम्बर। मैले भने मैले के हेरेको थिएँ त, मैले भन्दै होइन, बुझ्नु भएन?
ओ एकदमै एकदमै तपाईँले एकचोटि पढेर त्यो ठ्याक्कै कन्ट्रोल यादै भयो।
ओ हुन्छ, तर सबै कुराहरू हुन सक्दैन। बुकै त म गर्नु सक्दैन नि 4 घन्टामा, एक वर्ष अब 6 महिना लाग्ला होइन, अथवा 7 महिना लाग्ला यसको विषयमा पुरा गर्दाखेरि।
ओ हजुर हजुर
तर हामीले के गर्नुपर्छ भने विजय भाइ यो देशको चाहिँ मैले भने ठुलो मान्छे, विद्वान मान्छे बन्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ।
हजुर।
तर मैले यो हो कि विजय शाही भनेको खतम हो, उसकै विषयमा मैले चाहिँ नेगोसिएसन क्रिटिसाइज गर्न हामी आएको होइन।
ओ
प्रसङ्ग बस मलाई थुप्रै साथीहरूलाई मलाई विजय शाहीको बारेमा बोल्ने रहरै थिएन क्या, तपाईँलाई थाहा छ नि मेरो रहरै थिएन, किनभने झुटा बोल्ने मान्छेहरू एक दिन साइजमा आइहाल्छन् भन्ने थियो क्या।
ओ ओ एकदम। अनि मङ्गल सर, मैले तपाईँले भनेको कुरा एकदम जायज छ। यो पछिल्लो समय जो जनतामा एकदमै फेमस हुनुहुन्छ नि भाग्य न्यौपानेजी, जसले भावनात्मक कुराहरू ल्याउनुहुन्छ, दुःख पीडाका कुराहरू ल्याउनुहुन्छ, यो उहाँले कसरी विश्वास गर्नुभयो होला? उहाँले त डेमो देखाउनु भएको छ, उहाँले त भन्नुभएको छ नासा गएको, नासा भित्र गएको हुनुहुन्छ विजय भनेर। त्यो त
ए सर, हाम्रो देश नेपालमा जो जति न्यौपाने, जो जति मिश्र, जो कति शाही, को थापा, जति जे भयो भने हरेक मान्छे फेभरेटिजम र नेपोटिजम र मनीको आधारमा चाहिँ संश्लेषण विश्लेषण गर्ने मान्छे हो।
हजुर हजुर
मङ्गल थापा बहुत चर्चित मान्छे आयो भने मिडियामा मलाई चाहिँ मेरै पार्टीका समर्थकहरूले विदेशबाट पैसा लिएर राहत वितरण गर मङ्गल भनेर मैले गरेन, किनभने म अर्को पैसा म चाहिँ पैसा कमाउन लागि आएको मान्छे होइन,
हजुर हजुर। ओ हो। अहिले कतिपय अभियन्ताहरू थोरै दिन चर्चामा आउँछ, धेरै पैसा कमाउँछन् कि
बुझ्नु भएन? बुझ्नु होइन कति मङ्गल थापा त्यो मान्छे तपाईँले बुझ्नुभयो होला नि मिडियाकर्मी साथीहरूले।
ओ हजुर
मङ्गल थापाको प्रष्ट लाइन के छ भने देशले विकास पाउनु पर्यो, नेपाली नागरिकले चाहे अनुरूपको चाहिँ विकास, समृद्धि, रोजगार हरेक क्षेत्रमा ग्यारेन्टी पाउनु पर्यो।
हजुर हजुर
नेपालको जनताले आफूलाई मेरो राष्ट्र भएको यो देशमा जन्मेको चाहिँ गौरव, प्राउड हुनु पर्यो।
हजुर
त्यो खालको हामीले चाहिए हो।
हजुर
मङ्गल थापा यो देशको प्रधानमन्त्री सामाजिक अभियन्तामा युट्युबमा बोलेर सबै नागरिकलाई केही पनि गर्न सक्दैन, एउटा आवाज मात्र मैले बोलिदिने हो।
हजुर। ओ बोलिदिने हो। मङ्गल सर, तपाईँले यसरी आवाज बोलिराख्नु भएको छ, जसरी भाग्य न्यौपानेजीले फेक मान्छेलाई चर्चामा ल्याएर जुन 30-35 लाखको लट्टु त लाउनु भयो नि, अब यो उहाँलाई मुद्दा चल्छ कि चल्दैन?
उहाँ अब यस्तो भाग्य नेउपानेका कुराहरू छोड्नुहोस् के, यी छोडिदिनुहोस्, यस्ता विषयमा हामी टपिक नगरौँ सर। हामी चाहिँ देशमा चाहिँ यसरी अब भाग्य नेउपाने को हो भन्ने कुराहरू आगामी दिनमा
नै त्यो यो सही हो कि गलत हो? मिडियाले यो गर्नु होइन, भाग्य न्यौपाने नै मिडियाले यो गर्नु सही हो कि गलत?
यो गलत हो कि भए नभएको चिजलाई हो भनेर नेपाली जनतालाई चाहिँ भरममा फाल्नु के हो? त्योभन्दा ठुलो यो अपराध हो एक किसिमको
त्यो यो अपराधलाई कारबाही गर्नु तपाईँहरू जस्तो अभियन्ताहरू
हो। अब होइन कारवाही गर्ने हामी के लाग्छ, संविधान छ, कानुन छ, उसले चाहिँ हतरै छोडिदिनुहोस् क्या प्रायोरिटी।
किन लाग्यो?
अब सबैलाई कारवाही गर्न लाग्यो भने यो 3 करोड नेपाली जनतालाई कारवाही गर्न सक्छ र? अपराधी सबै यस्ता किसिमका चाहिँ यी चाहिँ वैधानिक अपराध त अपराध हो, भरम फालिदियो क्या।
यो त अपराध हो नि सर, अपराधीहरूलाई किन छोडिरहेको छ नि?
अब यहाँ सुन्नुहोस्, अब हामी यहाँ सुन्नुहोस्, अब हिजो अस्ति मात्र आएको एउटा व्यक्तिले होइन सुरक्षा माग्न थाल्यो भने
हजुर,
देशले कसरी विकास गर्छ?
उहाँलाई त सुरक्षाको एकदम खतरा छ, ज्यानको खतरा छ भन्नु उहाँलाई त थ्रेट पनि आएको रहेछ।
त्यो केही छैन, केही छैन, सब नाटक हो। भाइरल हुनु थियो विजय भाइलाई पनि भाइरल भए, अब आफ्नो डेस्टिनेसनमा लाग्छन्। तपाईँलाई प्रचण्डको याद छ? राजनीतिक हिसाबमा उहाँ चाहिँ महान क्रान्ति हो, क्रान्तिकारी हो, तर गन्तव्य भरन्तकारी भयो नि उहाँको पछिल्लो समयमा।
हो, हजुर हजुर।
यस्ता विषयमा भाग्य नेउपाले के गर्यो, कसले के गर्यो, कसले के गर्दैछ, हामी यस्ता विषयमा चाहिँ नबोलाउँ सर।